दर्शक महानुभाव, यति बेला हामी बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ। यहाँ हेभी वेट उम्मेदवारहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार पनि हुनुहुन्छ, लगायत एमाले काङ्ग्रेसबाट पनि हुनुहुन्छ। यहाँ युवाहरू हुनुहुन्छ। ल के छ यहाँहरू, के छ, के भन्नुहुन्छ, के हो, के छ ल भन्नुहोस्।
हजुर, बोल्नै सकिनँ।
घन्टी बज्छ कि बज्दैन बाँकेमा?
बच्छ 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 बच्छ, मजाले बच्छ एकचोटि घन्टी।
घन्टी बज्छ,
बाँके भने नेपालभरि बच्छ एकचोटि घन्टी बच्छ।
नेपालभरि बज्छ।
जय घन्टी।
तपाईँ बालेन भर्सेस केपी ओली झापा 5 मा के भन्नुहुन्छ?
हजुर, बालेनले जित्छ मजाले।
बालेनले ढुक्क।
हजुर,
युवाहरूले बालेन चाहन्छन्?
चाहन्छन्, मजाले चाहन्छन्।
के को लागि, किन बालेन आउने देशमा?
देशमा अब नयाँ सरकार चाहियो, अब पुरानो सरकार चाहिएन, अब नयाँको हेर्नु पर्यो, अब नेतृत्व आउनु पर्यो।
नयाँ आउनु पर्यो होइन, जे होस् बालेन आउनु पर्यो। तपाईँ बालेनलाई प्रधानमन्त्री भएको देख्न चाहनुहुन्छ?
चाहन्छु।
नेपालगञ्जमा बालेन आउनु भएको थियो नि केही दिन अगाडि होइन, तपाईँ जानुभएको थियो?
हजुर हजुर, गएको थिएँ।
के थियो क्रेज त्यति बेला माहौल?
क्रेज त एमाले तर्सिसके त्यो क्रेज देखेर।
तर्सिस हो।
हजुर
केपी ओली पनि प्रधानमन्त्रीको दौडमा हिँडिरहनु भएको छ नि यति बेला,
हजुर, उहाँ हुनुहुन्न अब, बालेन सरकारै हो अब।
बालेन सरकारै हो। ल ल, धन्यवाद यहाँलाई। र दर्शक महानुभाव, हामी विभिन्न जिल्लाहरूमा हिँडिरहेका छौँ र यति बेला हामी बाँकेमा आएका छौँ। केही दिन पहिला अन्य जिल्लाहरूमा पनि थियौँ र मतदाताहरूको हामीले विचार सङ्कलन गरिराखेका थियौँ। वास्तवमा परिवर्तन चाहनको लागि जेनजी आन्दोलन भएको थियो भदौ 23 र 24 गते। त्यस पश्चात देशमै राजनीतिक उथलपुथल भएको थियो र निर्वाचनको मिति घोषणा गरेर अन्तरिम सरकार बनिसके पश्चात यति बेला देश निर्वाचनले तातेको छ। निर्वाचन माहौल एकदमै तातिराखेको अवस्थामा हेभी वेटहरू भिडन्त चलिराखेको छ। कसको राजनीति बन्ने हो र को सकिने हो भन्ने प्रतिस्पर्धा र दौडधुप भइराखेको अवस्थामा हामी पनि विभिन्न जिल्लाहरूमा गएर मतदाताहरूको विचार लिइराखेका छौँ। मतदाताहरूले के भन्नुहुन्छ हामी त्यो बुझिराखेका छौँ।
अनि उहाँले त सिस्टम चेन्ज गर्ने हो नि त, सिस्टम चेन्ज गरेपछि जनताले राहत पाउने हो नि त। हामीलाई अर्थ मेन महँगाइ हो, अर्थतन्त्र त हामीले जनताको हल्का हेरिदिनुपर्छ हो,
यो जे होस् देशमै बसेर युवाले गरी खान पाउनु पर्यो, तपाईँहरूको माग हो
पाउनु पर्यो हो, महँगाइ कम गर्नु पर्यो, शिक्षा फ्री दिनु पर्यो, स्वास्थ्यलाई हेर्नु पर्यो। अनि जो ग्रान्डी हस्पिटलमा र मेडिसिनमा जो मेसिनहरू छन् नि, त्यो मेसिन हाम्रो यो भेरी हस्पिटलमा दिनु पर्यो। हामी औषधि गर्नलाई हामीलाई ल परदेशसम्म ठिकै हो, हामी काठमाडौँ जानु परेन कि, हो कि नै सर? अब मेरो विचार त्यो हो कि हामीलाई यो बाटोघाटो चाहिएन अब।
अवश्य पनि। र हजुरको शुभ नाम बताइदिनुहोस्।
सुरु भइसक्यो।
दर्शक महानुभाव, यति बेला हामी बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ र यहाँका मतदाताले के भन्नुहुन्छ हामी विचार बुझ्छौँ। यहाँ पनि हेभी वेटहरू धेरै भेट्दै हुनुहुन्छ, हामी केही बुझ्छौँ। नमस्कार, तपाईँको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम एकेन्द्र पुन।
बाँके क्षेत्र नम्बर 3 मा पनि प्रतिस्पर्धा निकै छ, अब के छ यहाँका मतदाताले के भन्नुहुन्छ?
अब प्रतिस्पर्धा एकरो छ, घन्टी बज्छ, नेपालभरि नै बज्छ, यहाँ मात्रै होइन, सबै युवाहरूले सबै अब नयाँ सरकार खोजिरहन्, बालेन सरकार खोजिरहन्, त्यही हो।
ए बाँके 3 का युवाहरूले पनि घन्टी बजाउँछन्?
युवादेखि बुढेसकाल सबैले घन्टी बजाउँछन् योचोटि।
अब बालेन सरकार त्यसो भए देशमा फिक्स हो।
बालेन सर फिक्स हो, फिक्स हो।
ल यता नमस्कार।
जय घन्टी पहिले भन्छु है म त फेरि, जित्ने फिक्स हो के, बहुमतले जित्छौँ हामी, ढुक्क हुनुहोस् हामी, ढुक्क हुनुहोस्, हामी एमाले काङ्ग्रेस माओवादी भन्दा धेरै बहुमतले मजाले जित्छौँ हामी, यतिसम्म कन्फिडेन्स छौँ।
ए जय घन्टी। ए घन्टीले जित्छ।
किनकि परिवर्तन चाहिएको छ जनतालाई। एमाले माओवादी काङ्ग्रेसले 20-25 वर्ष भयो राज गर्नु लागेको, जनताले अझै पनि दुःख पाइरहेछन् भनेपछि अब यो परिवर्तन हामीले पनि नगरे अब कसले गर्ने? यत्रो शहीदहरूले पनि हामीलाई सराप छ कि अहिले पनि हामीले परिवर्तन गर्न सक्छौँ। उनी राति सुत्नुभन्दा अगाडि यस्तरी सुत्दाखेरि मलाई निद्रा लाग्छ, टेन्सन हुन्छ। त्यो सोचले भयो भने हामीले भोट हाल्नुपर्छ क्या। म लगायत अब हामी त घन्टी नै भइसक्यो, वडा नम्बर 5 हामी यहाँ बाँकी क्षेत्र नम्बर 3 को त पुरै घन्टी नै घन्टीमय भइसक्यो। अब देशभरि घन्टी बज्छ, भ्रष्टाचारीको पनि घन्टी बजाउने हो।
झापा 5 मा के होला? केपी ओली त बालेन शाहलाई हराउनको निमित्त रात दिन लागि पर्नु भएको छ फेरि।
अब केपी ओली उहाँहरूले यस्तै अराजक गर्ने हो, अब उहाँहरूको बानी नै त्यस्तै हो, अब उहाँहरूको व्यवहार एमाले त्यस्तै गर्छ। अहिले पनि उहाँहरूले चुनाव हार्छु भन्ने डरले संसद पुनर्स्थापना भनेर अब धेरै प्रेसर दिनुभएको छ भन्ने तपाईँले देखिराख्नु भएको छ। अनि किन भनेपछि अहिले उहाँ पनि हेर्दाखेरि झापामा पनि बालेन सरकारले बहुमतले जित्नुहुन्छ भन्ने हामीलाई पनि ढुक्क विश्वास छ। त्यही भएर उहाँहरू अलि आत्तिएर होला, हल्का मिस के भइरह होला उहाँहरूको,
रासोपाको क्रेज बढी भइसकेपछि एमाले काङ्ग्रेसहरू आत्तिए।
हो।
आत्तिरहेछन् नि, आत्तिएर त हो नि। हेर्नु फेसबुक समाज सामाजिक सञ्जालमा अनि 2 वर्ष के अरे 3-4 महिना अगाडिको कुरालाई लिएर त्यति बेला विरोध किन गरेन गाई काट्ने कुराहरू? अहिले चुनाव हार्ने डरले यहाँ हाम्रो खगेन्द्र दाई बाँके क्षेत्र नम्बरको 3 नम्बरको उम्मेदवारलाई बेइज्जत गर्नको लागि चुनावको के अरे एजेन्डा बनाएर उहाँलाई लाज गर्नको लागि, बेइज्जत गर्नको लागि अहिले के के यिनीहरूको षड्यन्त्र, अब हिन्दू धर्म लाएर हिन्दू धर्मदेखि लाएर हो, त्यो विषयमा हामीले पनि सपोर्ट गऱ्यौँ। तर यो 2 महिना अगाडिको कुरा त्यति बेला चाहिँ विरोध किन आएन भन्ने कुरा हो कि अहिले चुनाव आउँदाखेरि चाहिँ विरोध गरेर के अब त्यो टपिक ल्याएर चाहिँ चुनाव हराउन खोजेको हो कि के हो?
ओके, तपाईँले खगेन्द्र सुनारको नाम लिइहाल्नुभयो। बाँकी क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार हुनुहुन्छ। के छ यहाँका मतदाताहरूले तपाईँले वरिपरि छरछिमेकमा बुझ्दाखेरि खगेन्द्र सुनारप्रति गर्ने टीका टिप्पणीहरू के छन्?
खगेन्द्र सुनारजीको टिप्पणी गर्दाखेरि उहाँ आफैमा एउटा एजुकेटेड मान्छे हुनुहुन्छ। उहाँ पहिल्यैदेखि यत्रो अभियान चलाएर सामाजिक सञ्जालमा पनि धेरै आफ्नो दुखी बिरामी गरिबको लागि धेरै आवाज उठाएर आएको मान्छे हुनुहुन्छ। आफै पनि उहाँ डिग्री मान्छे हुनुहुन्छ, पढे लेखेकै मान्छे हुनुहुन्छ। उहाँले हामीलाई विश्वास छ, हामीलाई उहाँ यहाँ विकास चाहिएन कि विकास भनेको पालिकाले गर्छ, वडाले गर्छ। उहाँले सिस्टम बनाउने हो नि त। उहाँ जतिको पढे लेखेको मान्छे यो बाटो बनाउनेलाई, रोड बनाउनलाई आउने होइन नि त। उहाँले सिस्टम चेन्ज गर्ने हो नि त माथि गएर सदनमा गएर। हामीलाई विश्वास छ कि उहाँले भोलि बिहान संसदमा बाँके क्षेत्रमा।
बालेन शाहको।
बालेन शाह, केपी ओली भर्सेस बालेन शाहले के?
केपी ओलीको बारेमा हामी धेरै पहिलाबाट गएका मान्छे हौँ। हामीलाई लगभग लगभग म पहिले एमाले हो, अहिले म अब घन्टीमा गएँ।
तपाईँ एमाले हो पहिला?
अनि हाम्रो
घन्टीमा जानुभयो, अब घन्टी बजाउने हो होइन?
बजाउने मेरो छोराले पनि भन्यो कि मेरो छोरो मेरो घरै यही हो।
ए
मेरो छोराले भन्यो कि लौ बुवा हामी त अब नयाँ युवाहरूलाई हामीले गर्ने हो, म गर्छु, अनि दाइहरूलाई त्यहीँ बसाल्नुहोस् भनेर। ठिक।
भन्नु होइन, जे होस् हामी ल धन्यवाद यहाँलाई। युवाहरूको तपाईँ बाँके जिल्ला निर्वाचन क्षेत्र नम्बर 3।
हजुर, म बाँके क्षेत्र नम्बर 3 को, मेरो अर्जुन सुनार हो।
हजुर शुभ नाम? हजुर शुभ नाम? के छ यहाँ बाँके जिल्लामा, के भन्नुहुन्छ यहाँका मतदाताले?
यहाँका मतदाताको रिस्पोन्स चाहिँ हामीले सम्हाल्न नसक्ने गरेर प्रतिक्रिया पाएका छौँ। यहाँबाट एकदमै एकदमै कहिले त्यो दिन आउला र त्यो घन्टी बजाउला भनेर यति उत्साहित भएका छन् कि म सँगै साथमै सँगसँगै हिँडिरहेको छु, घर दैलोदेखि लिएर प्रचारमा यसरी हिँडिरहेको छु। यहाँनिर कहिले त्यो दिन आउला र घन्टीमा छाप हालौँला भनेर जनताहरू तयार भएर बसेका छन्। किन त? किनकि यो जेनेरेसनमा म आफै पनि यस्तो सोच्दछु कि आफैलाई भाग्यमानी सोच्दछु र यहाँका जनताले पनि अबको जेनेरेसनलाई फलोअप गर्नु चाहिँ भाग्यमानी हो भन्ने कुरा म विश्वास गर्छु। र यो जेनेरेसनमा यस्ता व्यक्तिहरू आएका छन् जो दमदार युवाहरू आएका छन्, जसले गर्दा अब हामीले कल्पना गरेको देश चाहिँ साँच्चै हराभरा हुनेछ र देशका जनताहरूले सुखको गाँस ढुक्कले खाएर आनन्दसँग जीवन बिताउन सक्नेछन् भन्ने आशा गरेको छु।
बाँके 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट खगेन्द्र सुनार हुनुहुन्छ, यता एमालेबाट पनि उत्तिकै हेभी वेट हुनुहुन्छ होइन, काङ्ग्रेसबाट पनि हुनुहुन्छ। के छ अब यहाँ के हुन्छ, के छ आकलन तपाईँहरूको?
अब यस्तो छ, एकचोटि काटिसकेको रुख चाहिँ पलाउन धेरै समय लाग्छ र त्यो सम्भवतः नपलाउन पनि सक्छ। त्यस्तै गरेर काङ्ग्रेस र एमालेको रुख चाहिँ जराबाट काटिसकेको छ। यो मैले भनेको होइन, जनताले भनेका छन् र जनताले त्यो रुख चाहिँ जरैबाट काटिसकेका छन्, उखालिसकेका छन्। सो त यहाँहरूले देखिसक्नु भएको छ। र आगामी दमदार युवाहरूले गर्ने शासन चाहिँ जसरी पनि अझ असल हुन्छ भन्ने कुरालाई यो अहिले जुन जेनजीको आन्दोलनले देखाइसकेको छ र सतर्क भएका छन् दमदार युवाहरू पनि अब कसरी देशलाई सुशासनतर्फ लानुपर्छ भन्ने कुरा महसुस गरेका छन्।
यहाँ नेपालगञ्जमा पनि बालेन शाह आउनुभएको थियो होइन, के थियो यहाँको माहौल?
हजुर,
योभन्दा पहिला बालेन शाह आउनुभन्दा पहिला के थियो र आइसकेपछि कतिको फरक परेको छ
यो मिनिमम 4 घन्टाको समयभित्र त मान्छेहरूले यसरी सुरक्षाकर्मी सुरक्षा दिन नसक्ने टाइपको, अनि जनतालाई त्यो हात र पाउ कहिले छुला, एउटा कपडाको फेर पनि समाउन पायो भने हाम्रो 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 यो भविष्य चाहिँ सुन्दर हुन्छ भनेर त्यसरी हजुर फलोअप गरिरहेको हामीले त्यो दृश्य देख्यौँ।
बालेन शाहको? अब के चाहनुहुन्छ केपी ओली भर्सेस बालेन शाह झापा 5 मा? यदि केपी ओलीले जित्नुभयो भने त बालेन शाहको राजनीति त फेरि सकिन्छ।
अब यस्तो हुन्छ, जुन रुख मैले अघि नै भनिसकेँ काटिसकेको रुख अब पलाउँछ भन्ने आशा के छ त? जनताको हृदय मन मुटुबाटै उनीहरूलाई बहिष्कार गरिसक्यो भनेदेखि अब फेरि ती जनताले ती मान्छेहरूलाई फेरि गोडमेल गर्ला नि त, रुखमा पानी हाल्ला नि त, पलाउला त, के आशा गर्नुभएको छ तपाईँले? जसरी राणा शासन फालियो, उठेर आयो, आजको दिनसम्म राणा शासन आयो, आजको दिनसम्म पञ्चायत आयो, बहुदलीय आयो, राजा फालियो, राजा आयो। अब त्यसरी नै अबको यो शासन सत्ता चाहिँ ढलेको छ र यो कहिले उठ्ने छैन म विश्वास गर्दछु, र उठ्नु पनि हुँदैन।
र बाँके 3मा खगेन्द्र सुनार हुनुहुन्छ, के भन्छन् यहाँका जनताले खगेन्द्र सुनारप्रति?
खगेन्द्र सुनार क्याबिनेटमा मात्रै पुग्यो भनेदेखि जनताको साहस चाहिँ, जनताको योगदानको कदर हुनेछ, बलिदानको कदर हुनेछ। जो उहाँले भनिरहनु भएको छ 75 वर्षदेखि जनताले सङ्घर्ष गरिरहेका छन्, त्यो सङ्घर्ष कम्प्लिट हुने समय चाहिँ यो 84 वर्षमा जुनी फेरे जस्तै फेरिनेछ भनेर त्यसरी विश्वास गर्छन्।
के छ घन्टी बज्छ बाँके 3मा?
मजाले मजाले त्यो दिन हामी पनि यो रात दिन गनेर बसिरहेका छन् जनताहरू, त्यो दिन कहिले आउला र त्यहाँ छाप लाएर यो देशको मुहार फेरौँला भनेर ढुक्कले बसेका छन्।
बाँके 3मा पनि सूर्य उदाउने र रुख पलाउने र घन्टी नबज्ने भयो भने त दुःख हुने होला नि फेरि तपाईँहरूलाई त।
अब
त्यसपछि कहाँ जाने तपाईँहरू?
सूर्य सधैँ उदाइरहन्छ भन्ने छैन। समयमा हामीले देखेका छौँ 6 महिना अन्धकार 6 महिना उज्यालो हुने देश पनि छ नि, होइन? त्यो सूर्य चाहिँ समय हुन्छ, सूर्य सधैँ उदाउँछ भन्ने छैन। सूर्यमा बादल लागेको छ, अब यो बादल कहिले पनि फाट्ने छैन र सूर्य, म विश्वास गर्दछु, सूर्य कहिले उदाउने छैन।
हस्, धन्यवाद। खै त हाम्रो म जान्छु कि तपाईँको पनि होइन, तपाईँ भोटर मतदाता, के छ, के चाहनुहुन्छ अब बाँके 3मा के हुन्छ यहाँ?
हजुर हजुर, एकदमै हजुर। म यति भन्न चाहन्छु, कसैलाई गिराएर बोलेर कोही माथि जाँदैन। हामी धेरै बोल्दैनौँ, हाम्रो नतिजाले बोल्नेछ।
ओ my God, नतिजाले बोल्ने छ अब।
हजुर, हामी धेरै बोलेर काम पनि छैन, अब नतिजाले नै देखाउनेछ।
नतिजा कसको पक्षमा आउनु पर्यो त्यसो भए?
अभियसली हाम्रो घन्टी बालेन दाई।
बालेन दाई, तपाईँले बालेनलाई मन पराउनुहुन्छ युवाले, युवाको सरकार आउनु पर्यो।
हजुर, एकदमै एकदमै, हजुर हजुर हजुर।
तर केपी ओलीले त देख्नु भएको छ नि, रात दिन बालेन शाहलाई के भनिरहनु भएको छ, बतासे अन्डा रे।
उहाँलाई देख्नुभन्दा नि उहाँलाई जनताले देखिरहेका छन्, उहाँ कस्तो व्यक्ति हो भनेर उहाँका पार्टीका कार्यकर्तालाई चिनिरहेका छन्। जेनजी चाहिँदैन, तिनीहरू हत्यारा हो भन्ने, अनि अहिले चाहिँ फेरि जेनजीलाई नै ए जाम यताउति भनिरहेछन्। अब त्यही हो, बुझ्ने बेला आएको छ नेपाली जनताले। अहिले नभए कहिल्यै हुने छैन देश, होइन? अब पनि भएन भने, बालेन दाईको सरकार भएन भने सोच्दा हुन्छ यो देश कहिले बन्दैन। यत्रो यत्रो मान्छे हाम्रै नेपालगञ्जको दुईजना भाइहरू शहीद हुँदा त मान्छेको दिमाग पलाउँदैन भनेपछि तपाईँहरूको दिमाग कहिले चाहिँ आउने? त्यति नै हो भन्न चाहन्छु।
यहाँ नेपालगञ्जबाट दुईजना शहीद हुनुभयो होइन?
हजुर, दुईजना शहीद हुनुभयो।
नेपालगञ्जवासीले यो बाँके जिल्लाले के भन्छ त त्यसो भए?
उहाँहरूले नै बुझ्नुपर्ने कुरा हो, आफ्नै छोराहरूलाई मार्ने सरकारलाई ल्याउने कि अब देश बनाउने सरकारलाई ल्याउने भनेर चाहिँ उहाँहरूले नै रोज्नु पर्यो।
अब केपी ओली सरकारलाई तपाईँहरूले मन पराउनुहुन्न त्यसो भए? नचाहेकै हो।
उहाँको सरकार पार्टी राम्रो होला तर व्यक्ति राम्रो होइन।
व्यक्ति ठिक भएन कि।
ए, अनि यता गगनलाई पनि काङ्ग्रेसबाट प्रधानमन्त्रीलाई प्रस्तावित गरेर अगाडि बढिसके, उता राजसभाबाट अमरेश कुमार हुनुहुन्छ। के छ अमरेश कुमार भर्सेस गगन थापा?
हजुर हजुर
यदि गगन थापाले जित्यो भने त फेरि रवि लामिछानेलाई देख्नुभयो नि, जेल हालेकै गगन थापाको एउटा सफलता भन्छन्।
हजुर। म पनि जन्मजातै मेरो हजुरबुवा, मम्मी, बुवा सबै काङ्ग्रेस नै हो, होइन? मेरो पनि अलिकति जिनमा काङ्ग्रेस थियो होला, तर त्यो हुँदैन क्या। देश परिवर्तन गर्न छ, जो पनि उठोस् त्यो मतलब भएन। योपालि घन्टी बज्न पर्यो, सबै ठाउँदेखि जित्नै पर्यो घन्टी।
ए, देशभर घन्टी बजाउनु पर्यो।
हजुर, देश बनाउनु छ भने चाहिँ घन्टी बज्न पर्यो। फेरि पनि त्यस्तै भ्रष्टाचार, जता गयो उतै सरकारी कार्यालयमा गयो त्यस्तै भ्रष्टाचार, जहाँ गयो त्यस्तै चाहनुहुन्छ भने अब तपाईँकै पार्टी भन्दै बस्नुहोस्, होइन? त्यही पार्टीलाई भोट दिँदै गर्नुहोस्। देशको हालत के हुन्छ अझै पछि तपाईँहरूले बुझ्नुहुन्छ।
हस्, यहाँलाई धन्यवाद। र तपाईँले युवालाई पनि सजेसन गर्नुहुन्छ त्यसो भए?
एकदमै मेरो फ्यामिली म सबलाई सजेस्ट गर्छु, मेरो दाइ भाइ जतिजना पनि हुनुहुन्छ, म मात्रै होइन क्या, त्यो जेनजी आन्दोलनमा म पनि गएको थिएँ, म मरेको भए त अहिले तपाईँहरूले यो पार्टीलाई दिनुहुन्थेन, सम्झिनुहुन्थेन। त्यस्तै हाम्रो सुलभ र आयुष पनि हाम्रै दाजुभाइ हो नेपालगञ्जको, उहाँहरूको अनुहार हेर्नु 6 महिनामा बिर्सिने होइन, 1 वर्षपछि यो चुनाव भएको भए त तपाईँहरूले सबै कुरा बिर्सिनु हुँदो रहेछ नि त। नबिर्सिनु होइन, देशलाई नयाँ मुहार देखाउनु छ भने चाहिँ भोट परिवर्तन गर्नुपर्छ, चेन्ज फर भोट।
भोट होइन?
हजुर।
हस्, thank you.
घन्टीमा हो।
घन्टीमा हाल्ने होइन? तपाईँको बाँके 3मा त खगेन्द्र सुनार उठ्नु भएको छ घन्टीबाट फेरि होइन?
हजुर, उहाँलाई पनि जिताउने हो।
ए, खगेन्द्र सुनार जिताउने अनि बालेनलाई जिताउने।
हजुर,
केपी ओली लागि परिरहेछन् फेरि बालेनसँग,
उनलाई हराउने, उनलाई जिताउने लागेको
केपी ओलीलाई हराउने अनि बालेनलाई जिताउने, रविलाई जिताउने होइन?
जिताउने
के छ
सब घन्टी त्यसैमा घन्टी बनाउने हो मैले भने अनुसार भएछ।
बाँके 3मा खगेन्द्र सुनारलाई के भन्छन् बुवा यसपालि?
यसपालि खै राम्रै छ, जित्नुहुन्छ भने
जित्नुहुन्छ। खगेन्द्र सुनारलाई चाहेको छ बाँके तिनले?
चाहन्छ।
चाहेछ है। युवाले
युवाले चाहेका छन्, तर हुनपर्ने नि युवा यो ठिक भएको छ कि अहिले।
देश बनाउँछन्।
भोलि तपाईँहरूको कुराहरू त पुग्ला नि भन्ने आशा त राख्नु भएको छ नि, सदनमा पुग्ला?
हजुर पुग्छ।
यता हाम्रो यो जेनजी युवाले के भन्नुहुन्छ फेरि?
एकदम हाम्रो चाहिँ अहिले घन्टी टिमलाई जिताउने भन्ने कुरा छ।
घन्टीलाई जिताउने।
जसरी नै अब रवि बालेनको समर्थन अहिले एकजुट हुनुभएको छ, खुसी मन लाग्छ।
हजुर।
अब यसै गरी यस बाँके क्षेत्र नम्बर 3 बाट खगेन्द्र सुनार उम्मेदवार हुनुहुन्छ, उहाँलाई पनि जिताउनुपर्छ भन्ने आशाको साथ सबै अभिभावकहरूलाई भनिरहेको छु मैले पनि।
हजुर। ए ए तपाईँले छरछिमेकीलाई सबैलाई भन्नुभएको छ?
हजुर, आफ्नो आसपासमा भएको बसेको यताउता छरछिमेकीलाई खगेन्द्र सुनारलाई जिताउनुपर्छ भन्ने आशा।
ए ए खगेन्द्र सुनारलाई जिताउने। यहाँका युवाले के भनिरहेछन्? खगेन्द्र सुनारलाई जिताउने भनिरहेछन् हो?
जिताउनुपर्छ। अहिलेको नयाँ युवा अनुसार, नयाँ अवस्था अनुसार, पहिलाका नेताहरूले जे जस्तो भ्रष्टाचार व्यथित गरे पनि अहिले नयाँ जेनेरेसन अनुसार चाहिँ गर्नुपर्छ भन्ने हाम्रो धारणा छ।
भनेपछि पुराना भ्रष्टाचारी भए अब नयाँ आउनेले चाहिँ बरु यिनीहरूलाई सजग गर्छन् भन्न खोज्नु भएको तपाईँले?
हुनसक्छ नयाँले केही सरसुविधा अनुसार उहाँहरूको भनाइअनुसार चाहिँ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। तर पहिले भ्रष्टाचार व्यथिति चाहिँ अलि धेरै नै भएको छ
भएको छ है।
हजुर हजुर।
नेपालमा, होइन? अब बिस्तारै केही परिवर्तन हुन्छ कि देशमा भन्ने जस्तो आश लागिरहेछ। बालेन शाह र रवि लामिछाने एकमुष्टै घन्टीमा आधारित भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा उम्मेदवार हुनुहुन्छ, उहाँहरूले पनि जित्नु होला भन्ने आशाका साथ अरू घन्टी बजाउनुपर्छ यसपालि भन्ने चाहिँ विचार छ मेरोमा।
घन्टी बजाउने। हस् ल।
भन्न चाहन्छु, अब पुराना ले काम नगरेको हुन नयाँ हाम्रो
हाँसिदिनु भएन नि।
होइन, नयाँ नेता चुन्दैछौँ हामीले, त्यसमा ढुक्क भएर बसे हुन्छ।
भनेपछि को कसलाई कसलाई चुन्ने त अब योपालि?
घन्टी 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 नाउँ थाहा पार्नु घन्टी।
घन्टी बजाउने यसपालि?
हजुर
अनि पहिले चाहिँ कसलाई बजाउनु हुन्थ्यो योभन्दा अगाडि त?
बाबु सबैलाई बजाइसक्यो,
कसलाई बजाउनु भयो पहिले? एमाले, काङ्ग्रेस, कसलाई?
सबैलाई बाबु सबैलाई।
अब यिनीहरूबाट आश लागेको छैन तपाईँलाई?
छोरछोरी मारिदिन्छ क्या आस, क्या आस, छोरछोरी मार्छन् त, ताकी ताकी हान्छन्, ए काठमाडौँमा हान्छन् त त्यो।
कसले मार्यो छोरछोरी? कसले हान्यो ताकेर?
घन्टी सब घन्टी सब घन्टी सब घन्टी सब घन्टी टोटल घर जवाब छन्।
ल सबै घन्टी बालेन शाहलाई प्रधानमन्त्री बनाउने हो।
फेरि बनाउँछौँ अहिले उहाँले राम्रोसँग गराउनु पढे लेखेको मान्छे
हजुर।
ए अरू चाहिँ पढाएको थिएनन्?
एकदम पढाएको
अरू नेताहरू पढाएको थिएनन्?
कमाउन हामीभन्दा अघि जन्माले पढ्छन्, किनभने दाँतै नभएले मृगौला हालेले मान्छेले पढ्छन्।
ए भनेपछि त्यो मृगौला हालेकोबाट काम छैन अब।
छैन हजुर, काम त किन उनीहरूसम्म गरेन भन्न मिलेन हो कि नै?
हजुर हजुर
मान्छे छोरीले त्यो टाउको ताक्दै गोली हान्नेलाई काम हुन्छन्।
हजुर
त्यो रात दरबार भत्क्यो भनिरहेको छन् हो कि नै?
हो।
त्यो रात दरबार त बनाएपछि बन्छ, किन त्यो छोराछोरी बनाएर बन्छ?
ए
आमा कसलाई यसपालि घन्टी बजाउने हो आमा? अब यसपालि के हो यो? अहिले यस्तो भन्छन् नि त फेरि, अहिले अगाडि आयो भने त घन्टी घन्टी भन्छन्, चुनाव दिने बेला त फेरि घामलाई दिन्छन्, सूर्यलाई दिन्छन्, काङ्ग्रेसलाई दिन्छ भन्छ त।
ए अँ
अब यसपालि घन्टीलाई हेर्ने, यसपालि घन्टी जिताउने आमा समूहका सबै लागेका छन्।
घन्टीलाई जिताउने हो।
छोरछोरीले के भन्छन् त आमा? छोरछोरीले के भन्छन्? छोरछोरी कता हुनुहुन्छ
सबैले घन्टीको नाम लेख्नु।
भनेपछि बाँके जिल्लामा पनि घन्टी बज्छ।
घन्टी नै हुन्छ। अब हर मन्दिरमा घन्टी काम लाग्छ त, घन्टी नबन्ने के भन्ने?
यसपालि कसलाई हाल्ने?
नयाँ सरकार अब अहिले के हुन्छ त्यो हेर्नु छ।
अब कसलाई चाहिँ भोट हाल्ने त? अब नयाँ सरकार त बन्नुभयो।
भोट त अब अहिले घन्टी नै भन्छन् सबैले।
हजुर
बाहिर मात्रै घन्टी हो कि भित्र पनि घन्टी?
नै हृदयदेखि हजुर।
भनेपछि कसलाई? बालेन शाहलाई हाल्ने हो यसपालि घन्टीमा भोट?
अब हाम्रो क्षेत्रमा अब को हुनुहुन्छ हाल्नु।
जस घन्टीमा जो आएको छ त्यसैलाई हाल्ने। भनेपछि बालेन शाह कस्तो लाग्छ? केपी शर्मा ओली कस्तो लाग्छ तपाईँलाई?
अब उनी पुराना ती दाँतै नभएका मृगौलै नभएकालाई काम छैन,
भनेपछि मृगौला नभएको काम छैन अब, त्यसबाट आश छैन तपाईँलाई?
छैन, छैन। अब युवालाई अहिले केही गर्नु छ हामीले छैन, अब
अब युवाहरूलाई त हामीले विदेश पठाएको छौँ भन्छन् त। हजुर भनेपछि युवा यो पुरानोबाट काम छैन के? पुरानो के भयो? पुरानोले त राम्रो काम गर्यो भन्छन् त, सबै राम्रो राम्रो काम पुरानोले गरे भन्छन् त।
गरेनन्, आफ्नै बनाए, लुगाई छुपाई रुपियाँ राखे, आफ्नै गरे,
ए भनेपछि यिनीहरूले केही गरेनन्।
गरेनन्, केही गरेन।
जनतालाई केही गरेनन् तपाईँहरूलाई? ए
भनेपछि यसपालि घन्टी बज्ने, बाँकेबाट घन्टी बज्ने होइन आमा?
त्यही बज्ने भयो हृदयबाट।
फेरि मुखले चाहिँ एउटा एउटा बगलीमा छुरा भन्छन् त।
होइन, त्यो होइन, नै हुँदैन, हुँदैन, त्यो हुँदैन,
हुँदैन यसपालि मुखमा हुँदैन, बगलीमा नि हुँदैन।
हुँदैन।
सिधै हान्ने घन्टी छाप।
सिधै।
यता आमाले के भन्नुहुन्छ?
आमा के छ के छ यसपालि के के हुँदैछ?
हाम्रो पुरै छोरी ज्वाइँ भान्जा सबै
ए भनेपछि घरको परिवारहरू छोरी ज्वाइँ आमा सबैजना घन्टी।
सबै।
किन आमा घन्टी चाहिँ किन फेरि?
माया लाग्यो।
कसको माया लाग्यो?
घन्टीको।
घन्टीको माया लाग्यो। किन घन्टीमा के छ आमा त्यस्तो माया लाग्ने?
होला।
केही होला। ए त्यही भएर आमा पनि घन्टीमा यसपालि। अनि फेरि सूर्यले त भत्ता सत्ता दिन्छ भन्छन्, सूर्यलाई हाल्न पर्छ भन्छन् त फेरि।
जेबाट दिएका होइनन्? जेबाट सरकारबाट आएको।
सरकारबाट आएको है?